नेताहरूमा यस सम्बन्धी शिक्षा, ज्ञान, विवेक, कल्पनशीलता, सृजनशीलता, उद्यमशीलता सम्बन्धी ज्ञानमा एकरूपता, सापेक्ष एकरूपता हुनु पर्यो। अब हामी कहाँ त अहिले कस्तो छ भने नेताहरू हामी धेरै त्याग तपस्या गरेर हिजोको एउटा कालखण्डमा विद्रोह गर्नु पर्थ्यो, पुरानो सामन्ती सत्ता राजतन्त्रका विरुद्ध विद्रोह गर्नु पर्थ्यो। त्यति बेला भावनात्मक ढङ्गले जेले भेटिन्छ त्यसले प्रहार गरेर पुरानो सत्तालाई ढाल्नको निम्ति हामी लाग्नु पर्थ्यो, हामी लाग्यौँ। त्यसैले गर्दा हामीले जेल पनि सह्यौँ, धेरै दुःख कष्ट पनि सह्यौँ, त्यसले इतिहासले मूल्याङ्कन गर्छ। तर अब लड्ने भिन्नै कुरा मात्रै गरेर बस्नु हो भने मलाई के डर छ भने यो देशमा ढुङ्गा माटो मात्रै बाँकी रहन्छ। जो साथीहरूले ठुल्ठुला कुरा गर्नुहुन्छ, मैले बुझ्छु उहाँहरूका आफ्नै छोराछोरी विदेशमा पढ्छन्, फर्कन चाहँदैनन्। अति एकजना भन्नुभयो, मेरो नाति 6 वर्षको नाति, एक जिम्मेवार साथीले भन्नुभयो के छ भनेर मैले सोधेँ, मेरो 6 वर्षको नाति अमेरिका बस्छ, अस्ति छोरा बुवाले भेट्न गएको, उहाँ अत्यन्त प्रगतिशील साथी हुनुहुन्छ। फेरि उहाँ नातिलाई सोधेको त नातिले अङ्ग्रेजीमा जवाफ हो, no I don't want to go to Nepal भन्यो भने। त्यसैले मेरो साथीलाई आग्रह के छ भने सबभन्दा पहिले ज्ञानको महत्त्व, शिक्षाको महत्त्व, विज्ञानको महत्त्व, त्यसलाई न्यूनीकरण गर्नु हुँदैन। हामीले यो पाउन सकेनौँ का विशेष कालखण्डमा। अब हामीले त्यस्ता उन्नत कुरा गरेर, आदर्शका कुरा गरेर, भावनात्मक कुराहरू गरेर हाम्रा युवाहरूलाई शिक्षाबाट वञ्चित पारिदिने अनि पुरातनपाती पुरानो युगतिर चाहिँ महिमा मण्डन गर्ने, यसो गर्यौँ भने हुन्छ के भने जीवन व्यवहारमा त्यसले मेल त खाँदैन। यहाँबाट बाहिर निस्किएपछि त घर परिवार पाल्नु पर्यो, पेट पाल्नु पर्यो, अनि गर्छ के? रोजगारी सिर्जना छैन, उद्यमशीलता सिर्जना छैन। त्यसैले मेरो पहिलो आग्रह दलका नेताहरू र राज्यको नेतृत्व गर्ने व्यक्तिहरूले उडन्त र भावनात्मक कुरा गर्ने होइन, विज्ञान सङ्गत, वस्तुसङ्गत, अहिलेको इतिहासको सापेक्षतासङ्गत कुरा गरेर हामीले त्यसको सही परिभाषा दिनुपर्छ। र मलाई यसमा के लाग्छ भने ज्ञान भनेको त इन्फर्मेसनको कलेक्सन हो। विगतदेखिका हिजो हाम्रो बाबुबाजेका पालामा बाजेले बाउलाई भन्थ्यो, बाउले छोरालाई भन्थ्यो, छोरालाई नातिलाई भन्थ्यो, जान्थ्यो। त्यो बजै र छोरीहरू नातितिर जाने बेग्लै कुरा हो। तर अहिले हामीसँग अहिलेको मान्छेले यति धेरै टुलहरूको आविष्कार गरेको छ, हामीले घरमा बसी बसी यी टुलहरू प्रयोग गरेर सबैलाई पूर्ण शिक्षा, सबैलाई पूर्ण ज्ञान त्यो हामीले दिन सक्छौँ। त्यसैले नेताहरूले पहिले कुरा ज्ञानको न्यूनीकरण गर्ने कुरा गर्नु हुँदैन। बुद्धले कति पढाएका थिए, पढेको मान्छे बौलाउँछ भनिदिएपछि मान्छे कसले पढ्छ? नपढ्ने पो महान रहेछ भन्नेतिर जान्छ नि। स्कुल कलेजतिर नजान्ने बन्द गर्ने, अनि त्यो चाहिँ महान हुन्छ भनिसकेपछि अनि के हुन्छ? सुरुमा ताली पिट्छ एकछिन, पछि जीवनमा भ्याउँदा के गर्छ? त्यसैले यस्ता कुरा हामीले गर्न हुँदैन। पहिलो कुरो म यो भन्न चाहन्छु, हाम्रो नेतृत्वले अब त्यो नेतृत्व पुरानो भइसक्यो, त्यो चल्दैन। अब नयाँ नेतृत्व आउनुपर्छ, तपाईँहरूबाट आउनुपर्छ। अहिलेको ज्ञान विज्ञानका पछिल्लो ज्ञानमा अभ्यस्त भएका मान्छेहरूको नेतृत्व आउनुपर्छ, तिनले पार्टीको नेतृत्व गर्नुपर्छ, तिनले देशको नेतृत्व गर्नुपर्छ। अनि बल्ल नयाँ शिक्षा र सही शिक्षा नीति आउँछ। पहिलो कुरा मैले भन्न चाहेँ। दोस्रो कुरा, शिक्षा भनेको के, ज्ञान भनेको सिक्ने कुरो के हो भने के हो हामी सबैलाई थाहा छ। पहिलो चरणमा मान्छेलाई ज्ञान थिएन, भगवान्ले, ईश्वरले, अल्लाहले सिर्जना गरे भन्ने जमाना थियो। त्यसैले त्यो कुनै वस्तुसङ्गत विज्ञानमा आधारित थिएन, तर्कपूर्ण पनि थिएन, तथ्यसङ्गत पनि थिएन। र मानव जातिले जुन 12,000 वर्षदेखिको यताको इतिहास हेर्नुभयो भने त्यो मध्येका 12,000 वर्षमध्येका 11,500 वर्ष हो त्यही मान्यतामा बित्यो र पछिल्लो 500 वर्ष मात्रै हो जब मान्छेले थाहा पायो यो विश्व ब्रह्माण्ड त भौतिक रहेछ, यसको आफ्नो उत्पत्ति भएको रहेछ, आफ्नै गतिका नियमले चल्दो रहेछ, मान्छे पनि आफ्नो एउटा प्राकृतिक विकासको क्रमले इभोल्युसन तरिकाले आएको रहेछ र हाम्रो मस्तिष्क नै सबभन्दा बढी ठुलो चाहिँ ज्ञान र को केन्द्र रहेछ, बुद्धिको केन्द्र रहेछ भन्ने जब बुझ्यो, ईश्वर होइन मान्छे मुख्य हो भन्ने कुरो जुन युगको सुरुवात भयो, वैज्ञानिक युगको सुरुवात भयो हो, त्यसपछि बल्ल अब अहिले हामीले परिभाषा शिक्षाको परिभाषा गर्दा भन्दा त्यो भनेको भौतिक जगतका पनि गतिका नियम छन्, यो भौतिक जगत पनि परिवर्तनशील छ, सामाजिक जगत पनि परिवर्तनशील छ, मान्छेको जुन मन मस्तिष्क छ त्यसलाई पनि तपाईँले ठिक ढङ्गले ट्रेनिङ गर्नुभयो भने त्यो पनि जन्मँदा भन्दा मर्ने बेलासम्म उच्च ढङ्गले त्यो मान्छे मन मस्तिष्क मनको पनि विकास हुन्छ। त्यसैले गतिका नियमहरू, भौतिक जगतका गतिका नियम, समाज जगतका विकासका नियम, मान्छेको मनोजगतका विकासका नियमलाई ठिक ढङ्गले, वैज्ञानिक ढङ्गले, तथ्यसङ्गत ढङ्गले बुझ्ने। त्यो तथ्यसङ्गत भने के भने प्रमाण गर्ने, प्रमाणित गर्ने कुरा, व्यवहारमा प्रमाणित गर्ने कुरा, प्रयोगशालामा प्रमाणित गर्ने कुरा, उत्पादनमा प्रमाणित गर्ने कुरा हो। त्यसरी प्रमाणित भएको कुरा मात्रै त्यो शिक्षा हुन्छ, ज्ञान हुन्छ। पहिले दोस्रो यसरी हामीले बुझौँ। यसरी जुन हाम्रो शिक्षा छ पहिले त थिएन, किन शिक्षा भन्ने बित्तिकै नि यो त अनुसार हुने भयो। पहिले त भगवान्लाई रिझाउने पुरै पण्डितहरू, मुल्लाहरू यिनीहरू चाहिन्थ्यो, त्यति नै हुन्थ्यो। जब पछिल्लो चरणमा आयो, अहिलेको जुन युग आयो, यति बेला चाहिँ शिक्षा भनेको तेस्रो कुरामा हुन्छ। अब शिक्षा भनेको सीमित मान्छेले मात्रै प्राप्त गर्ने कुरा होइन। भगवान्को आराधना गर्ने मान्छे अथवा त्यहाँ राजा महाराजाको निम्ति कारिन्दा बनिदिने मान्छे अथवा सीमित पुँजीपतिका निम्ति मात्रै काम गर्ने मान्छे होइन। अब शिक्षा ज्ञान भनेको प्रत्येक मान्छेले प्राप्त गर्ने उसको नैसर्गिक अधिकारको कुरा हो। मान्छेको मन, मान्छेको बुद्धि विवेक, यसबाट नै संसारको विकास हुन्छ, मान्छेको विकास हुन्छ, समाजको विकास हुन्छ। त्यसैले हुँदा प्रत्येक मान्छेले जसरी खान लाउन उसको चाहिँ एउटा मौलिक अधिकार हुन्छ, नैसर्गिक अधिकार हुन्छ, त्यसरी शिक्षा प्राप्त गर्न पनि उसको नैसर्गिक अधिकार हुन्छ। यो अहिलेको युगको मान्यता हो। लोकतान्त्रिक युगको, आधुनिक युगको जे नाम दिनुहोस् तपाईँले, समाजवादी युगको, लोकतान्त्रिक युगको, जेसुकै भन्नुहोस्। त्यसैले तेस्रो कुरा म भन्छु, अब प्रत्येक मान्छेले वैज्ञानिक शिक्षा, आधुनिक शिक्षा सबैले पाउनुपर्छ र लिनुपर्छ। हो राज्य, अब अहिले हामी राज्य भने केन्द्रित राज्य मात्रै छैन, हामी संघीयतामा छौँ, स्थानीय तहसँग हाम्रो सरकार छ, तर शिक्षाको चाहिँ मुनाफाको निम्ति व्यापारीकरण गरिनु हुँदैन। मान्छेको मौलिक अधिकारको रूपमा राज्यले दायित्व लिएर सबैले शिक्षा दिनुपर्छ र त्यो सम्भव छ, सम्भव छ। किनकि केही समय सबभन्दा ठुलो हाम्रो रिसोर्स अहिले हामी विकास समृद्धिका कुरा गरिरहेका छौँ, त्यसको निम्ति सबभन्दा ठुलो साधन स्रोत भनेको मान्छेको ह्युमन रिसोर्स हो। त्यसो भएको हुनाले शिक्षाको लगानी नै एक नम्बर लगानी हुनुपर्छ र हामी कहाँ बिस्तारै बढ्दै त गएको छ, अझै व्यवस्थित भइसकेका चाहिँ छैन। तर दुर्भाग्यवश हाम्रो चाहिँ एउटा राष्ट्रिय एउटा नीति नबन्दाखेरि एक थरीले चाहिँ शिक्षालाई चाहिँ पुरै व्यापारीकरण गरिदिने र अर्काले चाहिँ शिक्षाको महत्त्वबोधै नगरिदिने आदि कारणले गर्दा शिक्षा जुन कचलीतिर जुन एउटा बसेको छ, म अहिले कसैलाई प्रभोग गर्न चाहिरहेको छैन। यो विभिन्न विचारधारा, चाहे पुँजीवादी विचारधारा भन्ने साथीहरूले नेतृत्व गरेका युनिभर्सिटी, शिक्षा मन्त्रालय, स्वास्थ्य मन्त्रालय हुन्, चाहे आफूलाई कम्युनिस्ट भन्ने साथीहरू, समाजवादी भन्ने साथीहरूले नेतृत्व गरेका शिक्षा मन्त्रालय र स्वास्थ्य मन्त्रालय के परिवर्तन आयो? त्यसैले मेरो आग्रह के छ, तपाईँ अग्रगामी प्रगतिशील सोच राख्ने साथीहरू जुन बाहुल्य छ, मेरो तपाईँहरूलाई आग्रह छ, हिजोका चाहिँ ती आग्रह पूर्वाग्रह चाहिँ छोडेर शिक्षाको दायित्व राज्यले लिनुपर्छ र यो जुन द्वैत शिक्षा नीति पूर्णतः अन्त्य गरिदिनुपर्छ। अहिले जुन शिक्षा ऐनमा अब पुरै त उहाँले बाहिर ल्याइसक्नु भएको छैन, भित्र गाइने कुरा छ, आंशिक रूपमा मात्रै आइरहेको छ। अहिले जसरी हामीले हिजो गल्ती अलिकति गऱ्यौँ, हामीले यो जुन खास गरी स्कुल माध्यमिक तहसम्मको शिक्षा संविधानमा हामीले पूर्ण रूपले चाहिँ जनताको मौलिक अधिकार हुनेछ भनेर लेखिसकेपछि अहिले पनि हाम्रो स्कुलै शिक्षा छ, माथिको चाहिँ म अहिले तुरुन्तै एक झट्कामा सकिएला जस्तो मलाई लाग्दैन, बिस्तारै कटाउँदै जाउँला, दायित्व राज्यले बढाउँदै जान्छ, तिनीहरूलाई चाहिँ ट्रस्टमा लाने गरेर गर्न सकिन्छ उच्च शिक्षा, तर 12 कक्षासम्मको शिक्षा त्यसलाई पूर्ण रूपले राज्यले नै लिनुपर्छ र शिक्षा ऐनमा त्यो ढङ्गको चाहिँ आउन सकिरहेको छैन भने मैले सुनेको छु। आउन खोजेको कुरालाई पनि विरोध गर्यो भनेर सरकार फेरि खुट्टा कमाएर पछि हट्दैछ भन्ने मैले सुन्दैछु। त्यसो गर्न हुँदैन, मिल्दैन। त विद्यार्थी साथीहरूले भन्नुपर्छ 12 कक्षासम्मको शिक्षा संविधानले नै मौलिक हक भनेर लेखिसक्यो। त्यसो भएको हुनाले कुनै पनि बहानामा निजी क्षेत्रलाई मुनाफाको निम्ति दिन सकिँदैन र जसले लगानी गर्नुभएको छ उहाँले चाहिँ ट्रस्ट बनाएर एउटा परोपकारी ढङ्गले त्यसलाई चाहिँ कायम गर्न सक्नुहुन्छ, तर मुनाफा ढङ्गले गर्न सक्नु हुँदैन। उच्च शिक्षाको हकमा धेरै हिस्सा राज्यले गरोस् र थोरै हिस्सा चाहिँ निजी क्षेत्रलाई दिन सकिन्छ र क्रमशः त्यसलाई चाहिँ मिलाउँदै जान सकिन्छ। मैले तेस्रो कुरा यहाँलाई भन्न मैले चाहेँ। र अन्तिम कुरा म साथीहरू के आग्रह गर्न चाहन्छु भने साथीहरू, हामी नेपाली इतिहासको अत्यन्त गम्भीर मोडबाट हामी गुज्रिरहेका छौँ। हामीले अरूले 18औँ शताब्दीसम्म हाम्रो नेपाल संसारभन्दा त्यति कम थिएन, किन सबै पछाडि थिए, हामी पनि पछाडि थियौँ। तर जब वैज्ञानिक क्रान्ति भयो, औद्योगिक क्रान्ति भयो, प्रबोधन युगको आविष्कारले नयाँ नयाँ विचारहरू, आधुनिक विचारहरू ल्यायो, त्यसपछि पश्चिमा शक्तिहरू एउटा केही देशहरू चाहिँ वात्त उनीहरू अगाडि बढे, हामी चाहिँ पछाडि चाहिँ हामीले पऱ्यौँ।
त्यसैले ढिलै भए पनि बुझेर हामीले अब हामी सबैलाई सबैको निम्ति लोकतन्त्र, सबैको निम्ति समृद्धि चाहिँदो रहेछ भन्ने मान्यता अन्तर्गत हामीले पनि जुन खालको परिवर्तन गऱ्यौँ र कमसेकम हाम्रो मेरो पुस्ताले त्यो एउटा चेत लिएर एउटा राजतन्त्रको अन्त्य गर्ने, एकात्मक राज्यताको अन्त्य गर्ने, एकल धर्मको वर्चस्वको अन्त्य गर्ने, एउटै जातिको मात्रै सत्ताको अन्त्य गर्ने, यसरी चाहिँ हामीले एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जुन संविधान हामीले अहिले जारी गरेका छौँ, यो हाम्रो पुस्ताले, मेरो पुस्ताले त्यहाँसम्म गऱ्यो। बीपी कोइराला, पुष्पलालहरू हुँदै हाम्रो पुस्तासम्मले त्यो काम चाहिँ हामीले मूलत सम्पन्न गऱ्यौँ। भले त्यो पूर्ण कहिले पनि हुँदैन, लोकतन्त्र भन्ने कुरो कहिले पूर्ण हुँदैन, समाजवादको ध्येय एक झट्कामा त्यो आउँदैन, यसरी जानु तर मूल ढोका खुलिया छ। तर दुर्भाग्य के भयो भने हामीले राजनीतिक परिवर्तन त आंशिक ढङ्गले हामीले गऱ्यौँ, तर त्यही अनुरूपको जुन आर्थिक, सामाजिक, सांस्कृतिक, शिक्षा, स्वास्थ्य क्षेत्र लगायतका जुन परिवर्तन हामीले गर्नु पर्थ्यो त्यो हामी चुक्यौँ, हाम्रो पुस्ता चुक्यो। त्यसैले म जस्ता मान्छेहरूले चाहिँ बेलैमा खबरदारी गरे हो, गर्न सकेका छैन, तैँले के नापिस भन्न सक्नुहुन्छ तपाईँहरूले, मैले खासै नाप्न सकेका छैन, तर मलाई विचार छ कमसेकम, मलाई कमसेकम त्यो बोध छ, अब हामीले रियलाइज गर्नुपर्छ भनिरहेको छु। तर मेरा कतिपय साथीहरू अब त्यो बुझ्दै बुझ्नु, म कमसेकम बुझ्नु, मैले त बुझ्न त बुझेको छु, कमसेकम म आत्मालोचना त कमसेकम गरिरहेको छु, म कमसेकम आँखा त खोलेको छु। अरू साथी निदाइरहनु भएको, के भइरहेको छ घुरिरहनु भएको छ, म देखिरहेको मस्तले उहाँहरू घुरिराख्नु भएको छ। त्यसैले मेरो तपाईँहरू युवा साथीलाई आग्रह छ, बिउनु तपाईँहरूको नेताहरूलाई, पुरानो पार्टी, पुरानो नेता, पुरानो सोचबाट कहीँ पनि हुनेवाला छैन। भोलि यहाँबाट गएर बाहिर सोध्नुहोस् तपाईँहरू, तपाईँ आफै पस्ताउनुहुन्छ। विश्वविद्यालयको त्यस्तो बेहालत छ, जब एनतेन गरेर डिग्री लिनुहुन्छ, रोजगारीको कुनै ग्यारेन्टी छैन। अलिक टाढाबाट अब युरोप र अमेरिकातिर गएको छ, नसक्ने चाहिँ भारत र चाहिँ खाडी मुलुकतिर गएको छ, दाजुभाइको सब त्यही हालत छ, बिहेबारी गर्नुहुन्छ, बच्चा जन्मिन्छन्, खुवाउनु पियाउनुको चाहिँ तपाईँलाई चाहिँ समस्या छ। हो, त्यसैले तपाईँ अन्तरात्माले थामेर तपाईँले भन्नुहोस्, तपाईँले फेरि एउटा अर्को विद्रोह गर्ने आँट गर्नुपर्छ। हिजो हामीले राज्य व्यवस्थाका विरुद्ध, सामन्तवादका विरुद्ध, राजतन्त्रका विरुद्ध विद्रोह गरेका थियौँ। अब यो जुन अहिले कचल्टिएर बसेको जुन राज्य व्यवस्था बनेको छ, राजनीतिक दल र नेतृत्व छ, यिनीहरूले जुन ढङ्गले तपाईँले अल्झाएर राखिसकेका छन्, अब यसरी चल्नेवाला छैन। यसको विरुद्धमा विद्रोह गरेर तपाईँहरूले एउटा वैज्ञानिक, अग्रगामी, प्रगतिशील जनपक्षीय सोच अन्तर्गत तपाईँहरूले यसको पुनर्संरचना, पार्टीहरूको पुनर्संरचना र राजनीतिक नेतृत्वमा त्यो ढङ्गको चाहिँ विचार र व्यक्तिहरूको चाहिँ स्थापना गरेर अनि तपाईँले राजनीतिक प्रणालीमा सुधारहरू गर्ने, आर्थिक नीति त्यही ढङ्गको चाहिँ बनाउने र सामाजिक शिक्षा, स्वास्थ्य लगायतका नीतिमा परिवर्तन गर्नुभयो भने हुन्छ। तर तपाईँले अलिकति यही नेतृत्व जसलाई ज्ञानको महत्त्व छैन, उहाँलाई यत्रो घृणा छ, मलाई थाहा छैन, अलिकति ज्ञान विज्ञानको कुरा गर्दा उहाँलाई पटक्कै मन पर्दैन, कहाँबाट कमिसन आउँछ, कहाँबाट अङ्कगणित गरेर आफ्नो सत्ता चाहिँ चलाउन सकिन्छ, कति दिन आलो पालो लगाएर 5-5 महिना 6-6 महिना प्रधानमन्त्री उप प्रधानमन्त्री भोटबाजी भइरहेछ, अनि त्यो नेताहरूको हार गुहार तपाईँले के पाउनुहुन्छ? मैले तपाईँले प्रभोग गरिरहेको यथार्थ यही हो। त्यसैले तपाईँहरूले अन्तर आत्मथात्मा राखेर सोध्नुहोला र एकचोटि तपाईँले फेरि नेपालमा शान्तिपूर्ण, मैले अहिले हतियार उठाउनु म भन्दिनँ, हजारौँ लाखौँ मान्छे सडकमा उत्रिएर अहिलेको जुन सामाजिक सञ्जाल, इन्टरनेटको यत्रो दुनियाँ छ, एआई समेतको आविष्कार भएको छ, त्यसको चाहिँ तपाईँहरू प्रयोग गरेर एउटा अर्को एउटा क्रान्ति तपाईँले सम्पन्न गर्न सक्नुपर्छ। र तपाईँहरू अग्रगामी वैज्ञानिक चेत राख्ने मान्छेहरू, यो देशलाई माया गर्ने मान्छेहरूको हातमा सत्ता आयो भने बल्ल यो चाहिँ शिक्षा नीति लगायतमा परिवर्तन गर्न सक्नुहुन्छ, नत्र हुँदैन। अन्तत कुरो राजनीतिसँगै जोडिएको छ, पोलिटिक्स इन कमान्ड नै हो। अन्तत गएर राजनीति सुधार्नु भएन भने यो तपाईँको शिक्षा नीति अरू पनि सुध्रिँदैन।